देशको प्रधानमन्त्री सरकारी विद्यालयमा योग्य शिक्षक नै नचाहिने बताउनुहुन्छ अनि भन्नुहुन्छ दुर्गममा पढाउन योग्यता चाहिँदैन, जसले शिक्षकको जागिर खाए पनि हुन्छ। प्रधानमन्त्री केपी शर्मा ओली त अहिले निजी विद्यालयको ठेकेदार नै भएर निस्किनु भयो। उहाँलाई त सरकारी विद्यालयको मतलब नै रहेन रहेछ। त्यति मात्र होइन, संविधानले शिक्षालाई नाफारहित बनाउनु पर्छ भनेको छ। ओली भने निजी विद्यालयलाई कम्पनी ऐन अनुसारै चलाउनु पर्छ भन्दै तर्क गर्नुहुन्छ र निजीले विद्यार्थी उत्तीर्ण दर बढाएको गलत भाष्य स्थापित गरिरहनु भएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले निजी विद्यालयका योगदानबारे दिएको अभिव्यक्तिले अहिले ठूलो चर्चा पाएको छ। प्याप्सनको 16औं वार्षिकोत्सवमा उहाँले निजी विद्यालय नभएको भए नेपालको एसईई नतिजा कस्तो आउँथ्यो भनेर प्रश्न उठाउनुभयो। ओलीको दावी थियो निजी विद्यालयकै कारण देशको शिक्षाको स्तर माथि उठेको छ।
म प्याप्सनले गरेको योगदानलाई पहिलो त प्रशंसा गर्न चाहन्छु। यदि प्याप्सन हुँदैन थियो भने अथवा निजी विद्यालयहरू हुँदैनथे भने अहिले शैक्षिक स्तर के हुन्थ्यो होला नेपालको, कति प्रतिशत विद्यार्थी पास हुन्थ्यो? प्याप्सन समेत जोड्दाखेरि एसईमा 48% पास भइरहेको छ। माइनस प्याप्सन गर्ने हो भने 48को कति प्रतिशत, त्यो अत्यन्तै नराम्रोसँग घट्छ।
तर तथ्याङ्कले के भन्छ? गलत भन्छ। किनकि प्रधानमन्त्री ओलीले भने जस्तो निजी विद्यालय नभएको भए एसईई को नतिजा डुब्ने स्थिति थिएन। तथ्याङ्क हेर्दा सामुदायिक विद्यालयकै विद्यार्थी परीक्षामा 71.40% दरले सहभागी भएका थिए। पास दर पनि गणना गर्दा निजी विद्यालयले नतिजा सुधार्न ठूलो भूमिका खेलेको देखिँदैन। 2079 सालको एसईई परीक्षामा निजी विद्यालयबाट 1,32,918 विद्यार्थी सहभागी भएका थिए, जसमा 21.65% फेल भएका थिए। अब प्रधानमन्त्री ओलीको भनाइअनुसार निजी विद्यालय हटाइदिएर मात्र 3,31,867 सामुदायिक विद्यालयका विद्यार्थी परीक्षामा सहभागी भएको अवस्थामा पास दर 35.19% हुन्थ्यो। यसले पुष्टि गर्छ निजी विद्यालयका कारण 48% पास दर सम्भव भएको भन्ने कुरा भ्रामक हो। के भन्नुभएको थियो उहाँले, फेरि सुन्नुहोस् त।
म प्याप्सनले गरेको योगदानलाई पहिलो त प्रशंसा गर्न चाहन्छु। यदि प्याप्सन हुँदैन थियो भने अथवा निजी विद्यालयहरू हुँदैनथे भने अहिले शैक्षिक स्तर के हुन्थ्यो होला नेपालको, कति प्रतिशत विद्यार्थी पास हुन्थ्यो? प्याप्सन समेत जोड्दाखेरि एसईमा 48% पास भइरहेको छ। माइनस प्याप्सन गर्ने हो भने 48को कति प्रतिशत, त्यो अत्यन्तै नराम्रोसँग घट्छ।
हुन त प्रधानमन्त्री ओलीले सधैँ निजी विद्यालयको पक्ष पोषण गरिरहनुहुन्छ। प्रधानमन्त्रीको भाषणले निजी विद्यालयलाई मात्रै उत्कृष्ट देखाउने प्रयास गर्छ, तर तथ्याङ्क हेर्दा 623 निजी विद्यालयको नतिजा राष्ट्रिय औसत 48% भन्दा कम आएको देखिन्छ। यसले के देखाउँछ भने निजी विद्यालय पनि शिक्षाको स्तर सुधार्न सक्षम छन् भन्ने दावी सतही मात्र हो। संविधानको धारा 31 अनुसार प्रत्येक नागरिकलाई आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क हुनुपर्ने स्पष्ट उल्लेख छ। माध्यमिक तहसम्म निशुल्क शिक्षा पाउने हक सुनिश्चित गर्ने दायित्व राज्यकै हो। तर प्रधानमन्त्री ओलीले निजी विद्यालयहरूले आफ्नो हिसाबले लगानी गर्ने र सरकारले सबैलाई निशुल्क शिक्षा दिन नसक्ने दोहोर्याउनु भयो।
शिक्षा त निःशुल्क दिनु पर्यो नि सरकारले। भोलिन्टियरली शिक्षा दिने शिक्षकहरू, पढे लेखेका, कुरा काट्न सक्ने मान्छेहरू नाम लेखाउनुहोस् त, कतिजना हुनुहुन्छ भोलिन्टरीली पढाउन सक्ने? अनि त्यत्तिकै शिक्षा सरकारले दिनुपर्छ भनेर हुन्छ।
यो अभिव्यक्ति संविधानको मर्म विपरीत छ। संविधान समाजवाद उन्मुख शिक्षालाई आधार मानेर बनाइएको छ। 2075 सालमा गठित उच्च स्तरीय शिक्षा आयोगले समेत निजी विद्यालयले सार्वजनिक शिक्षाको गुठीमा परिणत गर्ने सिफारिस गरेको थियो। तर ओली भने निजी क्षेत्रकै पक्षमा खुलेर उभिरहनु भएको छ। विद्यालय शिक्षा विधेयकमाथि संसदमा छलफल भइरहँदा प्रमुख दलहरूबीच मतभेद देखिन्छ। नेपाली कंग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, रासोपा लगायतका दलले निजी विद्यालयलाई गुठीमा लैजाने प्रस्ताव अघि सारेका छन्। तर ओली भने कम्पनी ऐन अनुसार निजी विद्यालयलाई यथावत राख्नुपर्ने पक्षमा हुनुहुन्छ। ओलीको दावी छ विद्यालय सञ्चालन गरेर कोही धनी भएको छैन। तर वास्तविकता के छ भने धेरै निजी विद्यालय सञ्चालक शिक्षा क्षेत्र बाहेक अन्य क्षेत्रमा ठूलो नाफा लगानी गरिरहेका छन्। उहाँ त उल्टै निजी विद्यालयलाई 5 वर्षभित्र गुठीमा लानुपर्ने प्रस्ताव कसरी आयो भनेर आफू छक्क परेको सुनाउनुहुन्छ।
5 वर्षभित्र गुठीमा परिणत हुनुपर्ने, पैसा लगाउने तपाईको सम्पत्तिमा हक जमाउने अर्कैले। शिक्षा क्षेत्रमा के सरकारले अहिले आवश्यक लगानी गरेर गुणस्तरीय शिक्षा हरेकलाई सहज ढङ्गले उपलब्ध गराउन सक्छ?
देशको प्रधानमन्त्री आफू तर आफै सरकारी र सामुदायिक विद्यालयको खिसीटिप्नी गर्नु कतिसम्मको लज्जा हो। दुर्गममा बालबालिका पनि नहुने, पढे लेखेको शिक्षा पनि नचाहिने, जे पढाए पनि हुने भनेर प्रधानमन्त्रीले भन्न के खोज्नु भएको? उहाँको बुझाइमा के त्यहाँ गएका शिक्षक पढे लेखेका हुँदैनन् र? यो सुन्नुहोस् त।
पढाउने योग्यता पनि चाहिएन, किन विद्यार्थी नै छैन। जसले शिक्षकमा जागिर खाए पनि हुन्छ त्यहाँ, किनभने पढाउनु पाउने होइन, विद्यार्थी छैन। अनि यस हिसाबले हामीले चाहिँ सोचेर हुन्छ।
प्रधानमन्त्री ओलीले दिएको अभिव्यक्ति हेर्दा स्पष्ट हुन्छ उहाँ निजी विद्यालयलाई राज्यबाट अलग राख्न चाहनुहुन्छ। निजीले सहरमा विद्यालय खोल्छ तर दुर्गममा खोल्छ त भन्ने प्रधानमन्त्रीको प्रश्न हास्यास्पद बाहेक केही छैन। तर यथार्थ के हो भने सामुदायिक विद्यालय राज्यको नीतिगत असफलताको कारणले पछि परेका हुन्। शिक्षक नियुक्ति प्रक्रियामा नै व्यथिति हुँदा शिक्षाको गुणस्तर खस्किएको हो। अब भन्नुहोस्, प्रधानमन्त्री ओलीले निजी विद्यालयलाई मात्रै प्रमुख शक्ति देखाएर दिएको अभिव्यक्ति संविधान विपरीत छैन र? उहाँ समाजवाद उन्मुख शिक्षाको परिकल्पनालाई कमजोर बनाउने भाष्य स्थापित गर्न खोजिरहनु भएको छ। प्रधानमन्त्रीज्यू, तपाईँले नबुझेको हो वा बुझ्न नखोजेको हो? शिक्षा भनेको नाफामुखी व्यापार होइन, सामाजिक दायित्व हो।
आफूले सोचेको, आफूले रोजेको जस्तो घर, डेरा वा जग्गा किन्नु परे वा बेच्नु परेमा घर खोज्ने भर nepalhomes.com।